च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
सरकारले भारतसँग इनर्जी बैंकिङको अभ्यास सुरु गरेको छ। देशभित्र अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानले विद्युत माग उल्लेख्य रूपमा गिरावट आएपछि सरकारले बढी भएको विद्युत भारत पठाई सो अभ्यास गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री वर्षमान पुनले भने, यही असार 27, 28 र 29 गते दैनिक 150 मेगावाट विद्युत भारत पठाइएको छ। मन्त्री पुनले असार 30 गते राति मात्रै 200 मेगावाट विद्युत भारत पठाइएको जानकारी दिए। नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौता र इनर्जी बैंकिङको अवधारणा अनुसार नै यहाँ बढी भएको विद्युत भारत पठाइएको उनको भनाइ छ। अविरल वर्षाका कारण विशेष गरी प्रदेश नम्बर 1 र 2 मा विद्युत माग घट्न गएकाले बढी भएको विद्युत भारत पठाइएको हो। देशभर हाल 1215 मेगावाट विद्युतको माग रहेको छ। बाढी र वर्षाले विद्युत माग घटेर 600 मेगावाटको हाराहारीमा सीमित हुन पुगेको छ। सोमबार मात्रै विद्युत माग बढेर 1125 मेगावाटको हाराहारीमा पुगेको थियो। विद्युत खेर जान नदिन दुई देशबीच भएको सम्झौता अनुसार नै विद्युत भारत पठाइएको हो। मन्त्री पुनका अनुसार रक्सौल परवानीपुर अन्तर्देशीय प्रसारण लाइन र कुसाहा कटैया अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत भारत पठाइएको हो। यस्तै अन्य 7 बिन्दुबाट पनि नेपालमा बढी भएको विद्युत भारत पठाइएको छ। ती प्रसारण लाइन मार्फत विद्युत आयात र निर्यात दुवै गर्न सकिन्छ। नेपालमा बिजुली बढी भए पनि ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट भने करिब 150 मेगावाट विद्युत खरिद गर्ने पनि बाध्यता रहेको छ। यस्तै कुलेखानी जलाशययुक्त आयोजनाको पनि जलसतह बढेका कारण 24 घण्टा सञ्चालन गर्नुपर्ने बाध्यता आइलागेको छ। हरेक वर्ष असोज 15मा हुने कुलेखानी जलाशयको सतह असार 30 गते नै पुगेपछि सो आयोजनाबाट 92 मेगावाट विद्युत उत्पादन गरिएको छ। पछिल्लो 5 वर्षदेखि पूर्ण रूपमा नभरिएको कुलेखानी यस वर्ष जलाधार क्षेत्रमा बढी वर्षा भएपछि असारमा नै भरिएको हो। सामान्यतया कुलेखानी जलाशय 1526 मिटरसम्म मात्रै भर्ने गरिन्छ। मन्त्रालयका अनुसार हाल देशभर कुल जडित क्षमता 1325 मेगावाट पुगेको छ। नदीमा जलसतह बढेका कारण प्राधिकरण र निजी क्षेत्रका आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गरिरहेका छन्। उत्पादित विद्युत खेर नजाओस् र दुई देशबीच आगामी दिनमा समेत विद्युत व्यापार गर्ने मार्ग प्रशस्त होस् भन्ने लक्ष्यका साथ हामीले अभ्यास गर्यौं, मन्त्री पुनले भने। यसले आगामी दिनमा थप विद्युत व्यापारका लागि समेत मार्ग प्रशस्त गर्न सहयोग पुग्छ। नेपाल र भारतबीच इनर्जी बैंकिङ गर्ने सहमति यस अगाडि नै भइसकेको छ। यस्तै इनर्जी बैंकिङ दैनिक व्यापार तथा विद्युत आदान प्रदानका लागि समेत थप सहज भएको छ। आगामी आर्थिक वर्षमा राष्ट्रिय प्रसारण प्रणालीमा 1300 मेगावाट बढी विद्युत थप हुने भएकाले पनि भारतसँग इनर्जी बैंकिङ गर्ने पनि बाध्यता पनि छ। आन्तरिक रूपमा विद्युत खपत गर्ने वातावरण नबन्दासम्म उत्पादित विद्युत भारत पठाउनु पर्नेछ। आगामी आर्थिक वर्षमा माथिल्लो तामाकोशी 456 मेगावाट, रसुवागढी 111 मेगावाट लगायत सरकारी तथा निजी क्षेत्रका आयोजना निर्माण सम्पन्न हुनेछन्। दुई देशबीच सन् 2014मा नै विद्युत खरिद बिक्री सम्बन्धी पावर ट्रेड एग्रिमेन्ट भइसकेको छ। त्यसैगरी बैंक तथा वित्तीय क्षेत्रमा लगानी गर्दै आएको नेपालको एउटा प्रमुख व्यावसायिक समूह प्रभु ग्रुपले पानी जहाज कम्पनीमा लगानी गर्ने तयारी गरेको छ। व्यावसायिक रूपमा नेपाली ध्वजावाहक पानी जहाज चलाउने तयारीमा प्रभु ग्रुप जुटेको हो। प्रभु ग्रुपले नेपाल सिपिङ मल्टिमोडल कम्पनी खडा गरी पानी जहाज सञ्चालनको अनुमति माग गरेको जनाएको छ। प्रभु ग्रुप नेपाल पानी जहाज कार्यालयबाट अनुमति पत्रको पर्खाइमा छ। नेपालले पानी जहाज सञ्चालन गर्ने भन्दै त्यस सम्बन्धी कार्यालय नै स्थापना गरेपछि प्रभु ग्रुपले त्यसमा लगानी गर्न सुरु गरेको हो।
प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टचनले सरकारले नै पानी जहाज सञ्चालन गर्ने योजना बनाएपछि लगानीको तयारी गरेको बताए, तर सरकारले ढिलासुस्ती गरिरहेको उनको गुनासो छ।
सरकारले योजना बनाएको धेरै भइसक्यो, तर काम गर्न सकिरहेको छैन। लामो समयदेखि अनुमति पत्र माग गरिरहँदा पनि हामीले पाएका छैनौं, भट्टचनले भने। भट्टचनले कति लगानीमा कतिवटा पानी जहाजबाट यो व्यवसाय सञ्चालन गर्ने भन्ने खुलाउन चाहेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको झण्डा फहराएर नेपाली पानी जहाज सञ्चालनमा ल्याइने बताउँदै आएका छन्। नेपाल पानी जहाज कार्यालयबाट अनुमति पत्र प्राप्त गरेपछि मात्र कम्पनीले समुद्रमा पानी जहाज सञ्चालन गर्न पाउनेछ। त्यस्तै नेपालका नदीमा समेत सरकारले पानी जहाज सञ्चालन गर्ने बताउँदै आएको छ। नेपालमै पनि पानी जहाज चलाउन प्रभु ग्रुप इच्छुक रहेको छ। स्रोतका अनुसार प्रभु ग्रुपले सिंगापुरमा पानी जहाज खरिद गरेर नेपालको झण्डासहित रङरोगन समेत गरिसकेको छ। नेपाल सरकारबाट अनुमति पाउन साथ पानी जहाज सञ्चालनमा ल्याउन सकिने गरी तयारी गरिसकिएको छ। नेपाल पानी जहाज कार्यालयका रजिस्ट्रार ऋषिराम कोइरालाका अनुसार पानी जहाज सञ्चालनको अनुमति दिन नेपालमा अहिलेसम्म ऐन कानूनको व्यवस्था भइसकेको छैन। यद्यपि नेपालमा पानी जहाज सम्बन्धी कानून नै नभएको भने होइन। 2027मा पानी जहाज सम्बन्धी ऐन बनेको थियो। नेपाली ध्वजावाहक जहाज समुद्रमा चलाउनका लागि पानी जहाज दर्ता सम्बन्धी ऐन 2027, नेपाली पानी जहाज दर्ता नियमावली 2028, नेपाली पानी जहाज प्रमाणपत्र रोजानाचा ऐन 2027 र नेपालको व्यापारिक पानी जहाजको झण्डा सम्बन्धी ऐन 2027 ल्याइएको थियो। तर ती ऐनले अहिलेको अन्तर्राष्ट्रिय कानूनलाई नसमेट्ने रजिस्ट्रार कोइराला बताउँछन्। अन्तर्राष्ट्रिय नियम कानूनलाई समेटेर पानी जहाज सम्बन्धी एकीकृत ऐन बनाउन भौतिक योजना तथा यातायात मन्त्रालय जुटेको उनको भनाइ छ। पहिलेको ऐनले अहिलेको विश्व परिस्थितिलाई समेट्न नसक्ने भन्दै कोइरालाले पहिलेका ऐन नियमलाई खारेज गरी नयाँ ऐन बनाउन सुरु गरिएको जानकारी दिए। अन्तर्राष्ट्रिय स्तरमा पानी जहाज सञ्चालन गर्नका लागि इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन IMO को नियम पालना गर्नुपर्ने हुन्छ। मेरिटाइम अर्गनाइजेसन पानी जहाज सम्बन्धी नियम पालना गराउने अन्तर्राष्ट्रिय संस्था हो। त्यसलाई समेत समेटेर ऐन निर्माण गर्न सरकारको योजना छ। सरकारले गर्नुपर्ने आवश्यक तयारी छिटो गतिमा गरे पानी जहाज सञ्चालनका लागि व्यावसायिक रूपले गर्नुपर्ने तयारी गर्न आफूहरू सक्षम रहेको प्रभु ग्रुपका अध्यक्ष भट्टचन बताउँछन्। त्यसैगरी निकै महत्व र चुनौती दुवै बोकेको चीनदेखि नेपालसम्म जोड्ने रेलवेको निर्माण प्रक्रियाले गति लिने छाँट देखाएको छ। हालै मात्र नेपाल र चीन विस्तृत अध्ययनको काम छिटो गर्न सहमत भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेश्वर ज्ञवालीले नेपाल चीन सीमापार रेलवेको प्री सम्भाव्यता अध्ययन भए पश्चात परियोजनाको विस्तृत अध्ययन DPR का लागि आवश्यक प्राविधिक तयारीका सम्बन्धमा दुवै पक्षबाट भएको प्रस्तुतिकरण अनुसार विस्तृत अध्ययनको कार्य छिटो सम्पन्न गर्नका लागि प्राविधिक र व्यवस्थापकीय कार्यहरू छिटोभन्दा छिटो सम्पन्न गरी विस्तृत अध्ययनको कार्य सुरु गर्ने सहमति भएको बताए। गएको 2 देखि 7 असारमा चीनमा सम्पन्न भएको चिनिया नेपाल रेलवे सम्बन्धी प्राविधिक आदान प्रदान र छलफलमा यस्तो।